आमा भनेर चिन्नुहुन्छ। सो उहाँसँग नै कुराकानी गर्नलाई आज हामी आइसकेका छौँ।
यस यस।
सो सर्वप्रथम तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते। अरू बेला एउटा नमस्तेले म काम टार्थेँ, आज दुई दुईवटा नमस्ते यता पनि गर्नु पर्यो।
यताउता दुइटै
त्यही पनि नमस्ते।
नमस्ते, सेवा सेवारो होइन।
हाम्रो त छँदैछ नि, नमस्ते नगर्ने यसो अङ्कमाल गर्न पाएँ। स्पेसली नमस्कार चाहिँ हाम्रो अहिले कुराकानी जुन हुन्छ नि, अब हुनेवाला कुराकानी गर्दै गरेको कुराकानीलाई सुन्नका लागि तम तयार बसेर बस्नुहुन्छ सब
Oh my God, what is this?
Disturb सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र आमा बुवा जति भित्री मनदेखि सम्मानका साथ नमस्कार।
साथीहरू। अनि आजकल केमा व्यस्त हुनुहुन्छ, कसरी दिनचर्या चल्दैछ तपाईँको?
त्यस्तै हो, अब खायो पचायो, त्यसको साथमा त्यही पूर्व पश्चिम कहिलेकाहीँ कार्यक्रमहरू हिँड्यो, अब बोलाउँछन्, ल आइदिनु पऱ्यो है फुलेन्डेको आमा हो, यता हो त्यो हो, केटाकेटीहरूले बोलाउँदैछ, हेर्छु भन्छ, हेर्नु भन्या छ, आउनु पऱ्यो भन्नुहुन्छ। अनि त्यही भएर हुन्छ जो त्यसो भए आउँछु है त भन्यो, त्यही कार्यक्रममा हिँड्यो।
तपाईँले खाने पचाउने भन्नुभएको छ, खाने मात्रै खाने र पचाउने मात्रै गर्नुभएको छ कि अरू काम पनि गर्नुभएको छ?
अनि साथमा अरू कार्यक्रमहरू त्यही पूर्व पश्चिम गर्छु भन्दैछु त सर।
ए, अलिकति बेसी पनि गर्नुहुँदो रहेछ होइन। अनि कसरी सुरु भयो तपाईँको यो कलाकारिता क्षेत्र, तपाईँको यो हास्य कलाकारिता कसरी सुरु भयो तपाईँको ब्याक कुरा गर्दाखेरि?
यसको कहानी भनेको चाहिँ लामो छ, अब कसरी भन्नु होला, मैले ठ्याक्कै एक्ज्याक्टली ठ्याक्कै भन्दाखेरि चाहिँ म अर्काको क्यारिकेचर गर्ने मान्छे, त्यस्तै फुलेन्डेको बाउ भन्ने व्यापक म्यासेन्जरमा चाहिँ एकदमै तहल्का हानिरहनु भएको थियो क्या उहाँको भोइस टोनले चाहिँ। त्यो सपङ लिम्बू, मौसम लिम्बू, उहाँ रेस्पेक्टेड दाई हुनुहुन्छ, उहाँको चाहिँ त्यो आवाज सुनेर चाहिँ म एकदम फिदा भएको। त्यो फिदा भइसकेपछि हुन्छ लाइफ हुन्छ नि। अनि त्यो आवाज सुनिसकेपछि चाहिँ मलाई एकदमै भित्र मन छुयो। अनि त्यो आवाजलाई चाहिँ मैले भिडियो मार्फत गरेको थिएँ, तर त्यो भिडियो मैले भिडियो निकालेपछि त्यो भिडियो फुलेन्डेको बाउ आमा बनेरै मैले दुईवटा त्यो भोइसलाई चाहिँ फुलेन्डेको बाउ आमालाई चाहिँ मैले भिडियोमा उतारेँ। सर्लक्कै नै हो कुरा, सर्लक्कै त्यो भिडियोमा उतारिदिइसके पछाडि चाहिँ त्यो चाहिँ पुरा के भन्छ, दुनियाँमा सबैले हेर्छ नि, त्यसलाई चाहिँ के भन्दो रहेछ, हो त्यही रोल भएको।
भाइरल भाइरल भाइरल।
त्यो भाइरल भइसकेपछि हाम्रो सीताराम सरले चाहिँ
तेरल पनि भएन, चौरलै भयो नि होइन।
ए, ठ्याक्कै सीताराम सरको कान र आँखामा पनि पऱ्यो।
भाइरल दाइरल, हाम्रो जितु सरले भन्नुहुन्थ्यो भाइरल पछि दाइरल भयो, त्यस्तै के भाइरल दाइरल भएको थियो। त्यो त्यसरी भइसके पछाडि सीताराम सरले चाहिँ अनुरोध गर्नुभयो भन्दा पनि उहाँले अवसर दिनुभयो, अनुरोध होइन अवसर दिनुभयो, आउनु भाइ सँगै सहकार्य गरौँ भन्नुभयो। त्यसरी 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 आएको सर्टकटमा मैले भने।
अहिले त अब तपाईँ मुन्द्रेको कमेडी क्लबसम्म पुग्नु भएको छ होइन, कसरी जानुभयो त्यहाँ चाहिँ?
ट्याक्सीमा चढेँ होइन, त्यहाँ कसरी गयो भन्दाखेरि चाहिँ सरी म फेरि सोझो मान्छे सोझै हाल्छु।
एकदम एकदम एकदम, त्यो त मलाई थाहा छ तपाईँ कति सोझो हुनुहुन्छ।
त्यहाँ पनि के भन्नुभयो भने जितु दाईले नै भन्नुभयो। त्यसको लागि म मुन्द्रेको यो कुराहरू गर्नुभन्दा स्पेसली दाईलाई धेरै सम्झिन चाहेँ। जितु दाई धेरै धेरै धन्यवाद। यो मेरो यो कुराकानी त सुन्नुहुन्न होला, तर पनि अभियसली
मेरो पनि नमस्ते छ जितु दाइलाई होइन।
हामी सबैजनाको नमस्ते।
सम्पूर्णको दाईलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले नै मलाई अवसर दिनुभयो। आफूलाई पनि लक्की अहिले ठान्नुपर्ने भएको छ, ठानिरहेको छु, ठानिरहनेछु। अनि उहाँ दाईले नै रिक्वेस्ट गर्नुभयो, भाइ यस्तो गरौँ न त, यस्तो सो खोल्दैछु भन्नुभयो। त्यस पछाडि मैले भने ओके हुन्छ दाई, यति राम्रो अपर्च्युनिटी मेरो लागि ठुलो एउटा भाग्यको चिता भेटे जस्तै लाग्यो तपाईँलाई भेट्दा, सहकार्य गर्दा। त्यही तरिकाले उहाँले रिक्वेस्ट राख्नुभयो, त्यस पछाडि सुरु भएको।
अलिकति पर्सनली यो सोध्न नमिल्ने पनि क्वेसन हुनसक्छ, तर तपाईँलाई कमेडी क्लबले कस्तो कतिको पे गरिराखेको छ, कस्तो तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको त्यहाँको पेमेन्टमा?
मिल्छ मिल्छ तपाईँ। ओहो हो, यति गरेको छ भन्दा चाहिँ सक्दिनँ, तर एकदमै सन्तुष्टि छु, किनकि मान्छेलाई कहिले धेर भयो भन्ने को पैसाको मामिलामा मलाई धेर भयो भन्ने को छ र होइन,
धेरै।
पैसाको डकार कसलाई आउँछ र भने जस्तो होइन।
पैसाको मामिलामा पैसाको कुरामा अब अहो कुरा त यता आमामा 16 आना होइन 17-18 आना कुरा ठिक गर्नु हुँदो रहेछ।
हो, एकदम हो हो।
त्यस्तै एकदमै म सन्तुष्टि छु त्यहाँबाट।
अलिकति कडै चस्मा ढल्काउनु भएको छ, यतातिर यसो लाउनु भएको छ, सोना ढल्काउनु भएको छ, के यो सबै कमेडी क्लबले दिएको हो त
यहाँबाट पनि थाहा भयो, त्यहाँबाट त कसम पनि त्यहाँबाट कमाएकोले किने होइन, तर त्यो अरू नै खर्च भयो, यो फाल्टै फाल्टै तरिकाले किने।
तपाईँको सम्झिने थियो नि, कहाँ जानुभयो?
कि?
काउली उनलाई त
काउली
हो साँच्ची है काउली।
अब उहाँ सम्झिनेलाई त पूर्व पश्चिम गर्नु भ्याइ नभ्याएछ, उहाँको प्रगति देखेर म पनि खुसी छु।
हो।
उहाँको नामबाट मेरो नाम जोडिनु पाउँदा एकदमै सन्ध्याजी उहाँलाई पनि धेरै धेरै सम्मान।
त्यो अहिले उहाँ सुन्दै हुनुहुन्छ होला यो होइन, अब हेर्नु पनि हुन्छ होला।
पूर्व पश्चिम हजुर
तपाईँको के त भन्दाखेरि काउली तपाईँ सम्झिने हुनुभयो, सोल्टिनी त कतै सोल्टिनी बनाउनु मिल्ने नमिल्ने के छ?
रियालिटीमा क्या, रियालिटीमा त्यो तपाईँको त्यहाँको अवतारमा त तपाईँहरू सम्झिनी सम्झिनी हुनुभयो होइन, तर रियालिटीमा चाहिँ क्या के छ चान्स?
किनभने नि उहाँको एउटा फेसबुक लाइभ हेरेको थिएँ, त्यसलाई त सम्झिने भन्नु न
होइन, यसो अन्त रोमान्स गरेको सिन देखाएको थियौँ नि हामीले पनि होइन।
अनि यस्तो गर्दै
सुनेर देखियो। आजको ठमेल फेरि ठमेल चाहिँ फेरि काउली बुढी चाहिँ फुलन्देको आमाको होइन सम्झिनी मात्र होइन, खासमा चाहिँ रियल लाइफमा चाहिँ सोल्टिनी भनेर
यस्तै गरेको यस्तै गरेको
औ ल,
त्यो बनाउन त मिलिहाल्छ नि त नि। अब कस्तो कस्तो अब के के मिल्छ, तर पनि हामी चाहिँ अब सोल्टी सोल्टिनी बन्नुभन्दा पहिल्यै सम्धि सम्धिनी भनिसक्यौँ। अब नमिल्ला, अब के फेरिरहने होइन एक बारको जिन्दगी।
what is this भन्ने जस्तो है।
होइन, फुलन्देको आमासँग त होला होइन, तर उमेश राईसँग त हुनसक्छ नि, चान्स छ नि त। के सोच्नुहुन्छ तपाईँ?
चान्स त छ, तर पनि
के मिडियामा बाहिर ल्याउनु चाहनुहुन्न कि के हो?
त्यस्तो होइन। अब सम्झिनी सम्झिनी भइसके पछाडि अब बानी नै परिसक्यो। उहाँलाई पनि कहिले पनि मैले सन्ध्या भनेर बोलाउँदिनँ, उहाँलाई पनि कहिले उमेश भनेर पनि। अब हामी त्यो गेटअपमा त छँदैछौँ सम्झिनी सम्झिनी, तर विदाउट गेटअपमा पनि हामी कहिले पनि उमेश सन्ध्या त्यो तरिकाले बोल्दैनौँ कि।
होइन, उमेश सन्ध्या नभन्नु भयो भने डियर सन्ध्या भन्नुहुन्छ होला नि त, कुरो यस्तो होला नि त।
त्यस्तो होइन, हामी त्यो सन्ध्या डियर सियर के लाउँदैन, बस सम्झिनी सम्झिनी नै। मलाई यो गेटअपमा पनि सम्झिनी भनिदिनुहुन्छ है बाटोमा।
सम्झिने सम्झेर एउटा गीत अहिले जाओस् न त एउटा
अनि
हो ल ल, दामी एउटा अलिकति लभसँग है, लभसँग होइन।
सम्झिनेलाई सम्झेर
सम्झिने लभ सङ कस्तो होला अब?
सम्झिनेमै सुनेर भोलि पर्सि होइन
हो, ओहो, मेरो सम्झिनीले त दामी दियो, अब यो सम्झिनीसँग चाहिँ गर्नै पर्यो भन्ने खालको चाहिँ एउटा सुनाउनुहोस्।
होइन
ए अब लभ सङ हो, तर अब पहिलाको जमानाको लभ सङ दोहोरीमा हेबाट हुन्छ नि।
ओके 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 छ।
हो। हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, सम्झिनीलाई सम्झेर बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, जालैमा फस्या छु, जालैमा फस्या छु, सम्झिनीलाई सम्झेर बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ओ माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पानको पात तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला फस्या छु जालैमा फस्या छु तिमीलाई सम्झेर बस्या छु पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला दिनको रात मर्स्याङ्दी सलाला।
यति भएपछि काफी नि, यो पनि लभ सङ नै हो नि त।
ल, सन्ध्या प्लस काउली बुढीलाई एउटा विशेष अनुरोध, उहाँले दिनरात सम्झिनुहुन्छ है, यो कुरा नोटिस गर्नुहोस् है।
मेरो नाममा तपाईँले पो सम्झिनु भएको कि अघिदेखि
होइन होइन, मैले त उहाँलाई चाहिँ यसो इन्फर्मेसन मात्रै दिएको हो क्या, तपाईँको भावनालाई उहाँ कहिलेकाहीँ
कसले है?
पासाङजी
यस्तो हुन्छ क्या, कहिलेकाहीँ मनभित्रको भावना डाइरेक्ट राख्न सकिन्न नि त, त्यो बेला चाहिँ कसैको माध्यम लिनुपर्ने हुन्छ।
ए भनेपछि म आधार।
भनेपछि हामीले चाहिँ माध्यम मात्रै भन्यौँ कि हामीले मिडियाको काम गऱ्यौँ, तपाईँको मनको भावना उता पुर्याइदियो,
हे दैव।
त्यहाँ मात्रै त्यो काउली बुढी मात्रै होइन, अर्को जान्नु भएको छ कि तपाईँले याद गर्नु भएको छ कि
खुसी हुनुहुन्छ। ए बाबा, भित्री कुरा नखुलाउन हो, भित्री कुरा धेरै हुनसक्छ नि यार, यसरी खुलाउँदै गयो भने त उहाँ त अनि
के परे सेक्युरिटीवाली हेमा के छ?
हेमा हेमु
अन्डा हान्यो कुखुराले बनाएको छैन, भोलिमा भाले बिजी छ।
लौ न बाले बिजी
हेमालाई एकदम उहाँलाई पनि एकदम रेस्पेक्ट। हामी सम्झ्यौँ यार, यति रमाइलो कुराकानी त यार, मेरो मसँग कुराकानी, तपाईँसँग तिनजनाको कुराकानी हुँदा हुँदै सन्ध्या मिसियो, हेमा मिसियो, यो एकदमै रमाइलो कुराकानी भयो।
एकदम
हेमाले ठुलो कान्छा के गर्दै हुनुहुन्छ भन्यो भने के भन्नुहुन्छ यति बेला?
म त हेर्नु कनाउँदै बसेको टाउको नुहाएको छैन, चाया परेको छ।
म त्यसो भन्छु,
म सेम्पू लिएर आइदिउँ भन्नुभयो भने, सेम्पू लिएर आइदिउँ भन्नुभयो भने
त्यही त,
होइन, म पर्दैन, म नाङ्गे साबुनले धुन्छु।
त्यस्तो भन्छु।
चिलाउँछ झन् जिउ भन्नु होला नि त
होइन गाह्रो हुन्छ नि त होइन।
चिलायो भने त्यो हुन्छ नि बजारमा पातलो औला भएको लट्ठी किनेर ल्याउँछु, कराउँछु।
मै कन्याइदिन्छु भन्यो भने, मै कन्याइदिन्छु किन त्यसरी किनेर
त्यो तरिकाले चाहिँ
भन्नुभयो भने होइन।
ल्याउनु पऱ्यो भन्यो भने,
साथीभाइले मलाई अब नाङ्गे झरै बनाउनु भयो कुराले बनाइदिन्छु भन्नुभयो नि।
नै मलाई त काउकुती लाग्छ।
मलाई तिमीलाई नै काउकुती लाउन मनपर्छ भन्यो भने,
Oh my God, what is this?
भन्छु त्यस पछाडि चाहिँ
this is my love to you भन्यो भने नि।
म त्यति बेला के भन्छु,
हजुर,
I don't know, my बुढी is
मुस्किला।
एनिवे एकदमै रमाइलो भइरहेछ उहाँको कुराकानी।
होइन, रमाइलो त हो नि जे पनि।
गाइस, त हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ कस्तो लागिराखेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् ल प्लिज, होइन?
अबै हामी के रोमान्टिक दर्शकवृन्दहरू झनै रोमान्टिक हुनुहुन्छ एकदमै
अनि हो रोमान्टिक होइन, हामी मिठो कुरा गर्छौँ होइन। यो अलिकति के हो भन्दाखेरि इन्टरभ्यू भनेर अलिकति फर्मल भयो भने बोरिङ हुन्छ, त्यही भएर हामी चाहिँ इन्फर्मलमा होइन दाजुभाइ बस्या जस्तो यसो साथी साथी बस्या जस्तो गफसफ गर्छौँ होइन।
एकदम। ए रमाइलो नि कसम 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 कसम।
अनि अब के यही के अरे कमेडी क्लबमा मात्रै बिजी हुने हो कि यसो बाहिरतिर टाइम दिने हो कि यसो आफ्नो पर्सनल लाइफलाई पनि यस्तो ह्यान्डसम मात्रै बनेर हिँडेर भएन, खै यार काउली बुढीलाई पनि नगर्ने रे, उता पनि नगर्ने रे यार, यस्तो के भएको भने यता साइड साइडमा यस्तो केटाहरू मात्रै राखेर भएन नि,
काउली बुढीलाई चाहिँ नगर
भएन नि, त्यही त।
केही सोच्नु पऱ्यो क्या अब। अनि यो यत्रो चस्मा डल्काइरहनु भएको छ, कपाल स्पाइकी बनाउनु भएको छ, यत्रो सुन डल्काउनु भएको छ, अनि यसको महत्त्व चाहिँ के त?
कसम जिन्दगीमा कोही केटीले यतिको तारिफ गर्दा पनि सिधै I love you होइन, म सिन्दुरै पहिराउँथेँ।
लौ न।
तर पनि thank you so much anyway, मलाई यत्रो तारिफ गरिदिनु भएकोमा। होइन, आगामी दिनहरूमा त्यस्तो ठाउँ पाइहालेँ राम्रो, त्यस्तो स्क्रिप्ट वाइज काम गर्ने राम्रो राम्रो अग्रज कलाकारहरूको साथमा काम गर्नु पाएँ भने यही कलाकारी क्षेत्रमा गएर बसेर नयाँ नयाँ काम गर्ने गर्छु। मुन्द्रेको कमेडी क्लब त छँदैछ, जहाँसम्म कोही मेरो यात्रा त्यहाँ कतिसम्म रहन्छ मलाई थाहा छैन। I don't know भोलिको दिनमा के हुन्छ होइन।
एक्ज्याक्टली।
सरी, इङ्ग्लिस बोलेर आएछ भने एउटा जाने थिएँ, त्यो पनि खुस्की गयो। मैले उमेशले बोलोस् कि फुलेले गर, म त दिइहाल्छु फेरि, दिनमा त म त
तर कडाइदिनु भएको छ नि त, कडाइदिनु भएको होइन, मलाई त यहीँ जापटै हाने जस्तो लाग्यो।
फुलन्देको बाउको विषयमा अलिकति कुरा गरौँ न।
एक्ज्याक्टली।
हजुर मजाले
फुलन्देको बाउ कस्तो हुनुहुन्छ?
घाँटी खसखस नखसखस दाइको एकदमै राम्रो हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, प्लस ट्यालेन्टेड ह्यान्डसम।
तपाईँ फुलन्देको आमा भएर यस्तो होइन सर्वत्र लोकप्रिय होइन, सर्वत्र चर्चित, सबैको मनमा होइन,
हजुर हजुर
बस्न सफल।
लाखौँ करोडौँ मान्छेहरूको चाहिँ मन ढुकढुकीमा बस्न सफल हुनुभयो होइन।
हजुर यस
तपाईँ टक्कसँगले त्यो म मुन्द्रेको कमेडी क्लबमा पनि हेर्छु, अन्त पनि हेरिरहेको हुन्छु तपाईँको सुटिङ कता कता होइन, याद गरिरहेको हुन्छु। अब तपाईँ मलाई कस्तो लाग्छ भने नि, एउटा प्रश्न भोलि गर्नु पऱ्यो भनेर मैले हिजो सोच्दै थिएँ कि मैले बिर्सेको छुइनँ।
बिर्सिनु त भएन, ल सोधिहाल्नुहोस् न।
तपाईँ बेलुका चाहिँ तपाईँको फुलन्देको आमा भएर सुत्नुभयो साँच्चीकै होइन, सुत्नुभयो होइन, बिहान उठ्दा साँच्चीकै फुलन्देको आमा नि भइरहनु भएको रहेछ होइन।
एकदमै एकदमै ठ्याक्कै यो क्वेसन मैले पनि सोचेको थिएँ है।
हेर लेडिज, अब हेर त उमेश राई हो होइन, जेन्ट्स हो, भोलि चाहिँ लेडिज भइरहनु भएको रहेछ भने तपाईँ के गर्नुहुन्छ?
ल
म ओ my God, म कसरी लेडिज भयो भने त्यसो भन्छु। उमेश कहाँ गयो त्यसो भन्छु त, कस्तो क्वेसन, अब म कस्तो जवाब दिने होइन, अब के भन्ने त, अब त्यही भन्नु पऱ्यो नि।
ओ my God भन्नुहुन्छ होइन?
अब म सुतिरहेको, सुन्नु न, सुतिरहेको हुन्छु, अब एक्कासी म बिहान अब त्यसरी फुलन्डे कहाँमा भयो भने त मैले के त्यही त भन्नु पऱ्यो, oh my god what is this, कहाँ गयो होला उमेश राई, यो टाइपको दिनु पऱ्यो नि, आमै भइसकेपछि
एउटा कुरा क्या तपाईँले, हो ल ल
नेपालको प्रधानमन्त्री त मलाई थाहा छ को हो।
होइन। थाहा छ केपी ओली होइन,
फुलन्देको आमाले केपी ओलीलाई भेट्नुभयो भने होइन होइन कसरी के भन्नुहुन्छ?
के गर्नुहुन्छ?
केपी ओलीलाई एक्सक्युज मी डियर भन्छु, अब के भन्छ, अब फुलन्डे कहाँमा त्यो उटपट्याङ हो,
त्यति मात्रै, त्यति मात्रै, त्यति मात्रै
उमेर मिल्छ फुलन्देको आमा र केपी को उमेर मिल्छ?
झनै झनै मिल्छ है।
के नमिल्नु मिलापछि पनि
होइन, साँच्चीकै भन्दा फुलन्देको आमा कति वर्षको पुग्यो? बर्थडे मनाएको कहिल्यै देख्दैन यार, मिडियामा पुरै छाएको छ।
एक्सक्युज मी, लेडिजको उमेर नसोध्नु।
ए बाबा, फुलन्देको आमा कति न वैशामा भए त अब सोध्न पनि गाह्रो, अब यत्रो बुढी मान्छेको त सोद्धा के फरक परेर होइन?
ठिक छ। ऊ फुलन्डेको आमा कति वर्ष भनेको 32 पुगेर 33 29 खोइ कति हो मलाई नै थाहा भएन, उहाँलाई नै म एक दिन सोधेर भन्छु तपाईँलाई।
ल प्लिज यो इन्फर्मेसन चाहिँ हाम्रो मिडिया र हाम्रो सबैजना दर्शक एकदमै जान्न इच्छुक हुनुहुन्छ होइन।
मजाले मजाले मजाले।
अनि फुलन्देको आमाको चाहिँ के छ फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के उनीहरूको केही बच्चा बच्चीहरू लाइक कसरी चाहिँ उनीहरू फुलन्देको बुवासँग भेटघाट भयो, के छ स्टोरीको हाइलाइट?
लभ स्टोरी होइन?
अब
होइन, यो त अलिकति दिनै पर्यो नि त अब होइन,
प्रश्न त आज त कडा आयो है पासाङ भाइबाट।
हे भगवान्, अझ फुलन्डेको आमा नहुँदा किनकि यस्तो यस्तो चेप्नु भएको कि अब प्लानिङ बनाउँदैछन् होला, तपाईँ थाहा पाइहाल्नुहुन्छ नि।
होइन हो र? होइन, मैले त सुन्नमा आएको थिएँ यसो परिवार नियोजनको पो लाछ होइन, अब 6 वर्ष 10 वर्ष हालेको छ भन्ने सुनेको थिएँ, के यो साँचो हो? हाल्नु भएको छ? हाल्नु भएको छ कि छैन?
अब फुलन्डेको बाबालाई चाहिँ होइन पुरा या मेरो टुना
के हो, तल तल कन्याउनु हो नि, निकाल्ने विचार गर्नु भयो? अब निकाल्छु।
टुनासँग अब यो कुरामा चाहिँ फुलेन्डेको आमालाई चाहिँ के गरेर चाहिँ फुलेन्डेको बाबाले त्यसो गरेर चाहिँ के जान्नु, म त जान्दिनँ यो कुरामा, यो विषयमा चाहिँ।
ल
ठुलो कान्छा चाहिँ को हो?
के
ठुलो कान्छा चाहिँ को हो?
ठुलो कान्छा यता
होइन
काइला ठुलो कान्छा।
ठुलो भन्ने ठुलो कान्छा छ नि।
हामीलाई पनि त्यो सुअवसर दिनुभयो, हामीलाई पनि त्यो सुअवसर दिनुभयो।
हजुर मजाले नि। अब परिवार नियोजन उता भएको भने चाहिँ यतै फुलन्देको आमाको लागि।
ओहो के यार, आज त साह्रै ब्युटिफुल पो देखिनु भएको छ यार।
म त यस्तै
तपाईँ अघि मेकअप गरेर देखेको थिएँ यार तपाईँले, तपाईँ मेकअप गरेर साह्रै ब्युटिफुल हुनुभएको छ। अनि
बिना मेकअपमा पनि राम्रै हो कसम पनि। अब भैँसीलाई मेकअप गरिदिएर गाई भन्छ, कहीँ उमेशलाई त्यति राम्रो लाज लाग्ला जस्तो लाग्छ।
चस्मा लाउनुहोस्, चस्मा लगाएर एकदम चस्माले प्रोटेक्ट गर्छ होइन। एनिवे अब चाहिँ अब तपाईँको रियल लाइफमा आउँ होइन, अब फुलान्देको आमालाई छोडेर तपाईँको अब उमेश राईतिर आउँ होइन।
एकदमै मजाले पाइयो।
साँच्चीकै अनि उमेश राईले चाहिँ अब यो फुलन्देको आमालाई छोडेर यदि फुलन्देको आमा नभइदिएको भए तपाईँ रियल लाइफमा नै उमेश राई नै भएको भए तपाईँको लाइफ कहाँ पुग्थ्यो होला अहिलेको अवस्थामा होइन? तपाईँले त्यो अगाडि सुरु हुनुभन्दा अगाडि आफ्नो लाइफलाई कसरी योजना गर्नुभएको थियो?
म किनकि अब त्यति धेरै योजना पनि नबनाउने मान्छे, किनकि म एकचोटि वैदेशिक रोजगारमा पनि गइसकेका मान्छे। अब जसो तसो अरू सर्वसाधारण नर्मल मान्छेहरू जसरी जिउँछन् म त्यसरी नै जिउन सक्ने मान्छे हो। सायद हुन्थ्यो होला मैले केही गर्न नसके भने वैदेशिक रोजगारमा जान्थ्यो होला, अथवा खेती किसानी गर्थ्यो होला, एउटा है आफ्नै देशमा पसिना बगाउँथ्यो होला।
वैदेशिक रोजगारमा कहाँ जानुभएको?
म साउदी गएको थिएँ।
कति वर्ष बस्नुभयो? 2 वर्ष। 2 वर्ष बसेर के निकै घुम्नु ल्याउनु भयो?
No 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 money वा यार, बेसरी त्यहाँ एकदम कमाइएन नि सर।
एउटा कुरा अलिकति सिक्रेट कुरा गर्छु ल तपाईँलाई।
ल ल
कस्तो भन्दाखेरि कलाकारिता क्षेत्रमा कला त छँदैछ होइन, तर यहाँ चाहिँ अलिकति भित्रभित्र पेलान जस्तै यो हाल्छ हुन्छ नि, लाइक सरकारी काममा होइन, यता राजनीतिक पार्टीहरूले यसो भित्रबाट ल है टेबल वर्क ल यसो हाल्ने, मलाई पनि कलाकारिता क्षेत्रमा लिनु पऱ्यो, त्यो चल्यो कि चल्छ कि चल्दैन?
मलाई त थाहा छैन, म त्यस्तो गरेको थाहा पनि छैन, अरूले गर्यो भने के जान्नु, तर मलाई चाहिँ थाहा छैन। मैले अब यो फिल्डमा म अहिले पनि बुझ्ने क्रममा त छु, के चल्छ कसो चल्छ त्यहाँभित्र होइन। भर्खर 1 साल 1.5 साल त भयो नि त यो फिल्डमा आएको, 1.5 साल, त्यतिभित्र मैले के नै जाने बुझ्या हुन्छु र, मलाई त्यो थाहा छैन त्यहाँ।
त्यस्तो केही थाहा भएन र तपाईँ पनि एकदम कलाकार आफ्नो जुन ट्यालेन्टै देखाएर त्यहाँ पुग्नु भएको होइन?
त्यहाँ त एकदमै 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 भैँसी कसम म त्यहाँ आफ्नो त्यसरी त्यो तरिकाले अरूलाई यसरी कन्याएर हजुर बिन्ती बाबा बिन्ती मलाई यस्तो गरिदिनु पऱ्यो दिए हेलो सर एक्सक्युज मी यस्तो गरेको त्यो तरिकाले होइन।
होइन यस्तो
खुबी भएको मान्छे अब आफै पनि जान सक्छ।
मैले मेरो पनि
बरु अब खुबी हुँदाखेरि बरु कतिपय मान्छेले धकेल्दो रहेछ, त्यो धक्का बरु खाए है।
मैले चाहिँ तपाईँको बारेमा धेरै अब म्युजिक इन्डस्ट्रीको साथीहरूले होइन, मेरो स्कुल साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेको चाहिँ मैले पाएँ। धेरै प्रगति गर्नुभयो, राम्रो छ। हिजोको दिनमा के लाग्थ्यो अरे भने मलाई एकजना एउटा सङ्गीतकारले भन्नुहुन्थ्यो, भाइ पछ्याएर हिँडेको हिँडेकै गर्ने हामीलाई, यो भाइ हामीलाई के साह्रो पछ्याएको, किन पछ्याएको यार भन्थे। तर आज त्यस्तो भयो होइन, मलाई भन्नुहुन्थ्यो। मैले यसो सोचेँ अब युट्युबमा त छाइरहनु भएको छ, त्यो हिजोको दिन र आजको दिनमा के फरक छ?
हिजोको दिन र आजको दिनमा के फरक हुनु र उस्तै देख्छु। के मतलब अघि मैले बुझिनँ, भाइले पछ्यायो पछ्यायो त्यस्तो पनि।
होइन मैले अब नाम।
होइन, तपाईँले आफ्नो पपुलारिटीको लागि।